त तराई जानुहुन्न?
तराई आउनु जानु त गर्छु,
हे गाइज, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू हामी यस्तो ठाउँ आइपुगेका छौँ होइन। यो ठाउँ चाहिँ साथीहरू होइन, मलाई के लाग्छ भनेपछि यहाँनिर चाहिँ एउटै घर छ क्या, एउटै घर छ, त्यही पनि हाम्रो बाजेको। यता देख्न सक्नुहुन्छ। सो बाजे चाहिँ एक्लै बस्नु हुँदो रहेछ यहाँ। सो मेहनत पनि लास्टै गर्नु हुँदो रहेछ। तराईमा पनि घर छ गरे एउटा, त्यही पनि तराई जानुहुन्न। के गर्ने त, तराई जानुहुन्न?
तराई आउनु जानु त गर्छु।
ए
घर पनि छ,
ऊ चामल सामल बोकेर त्यहीँबाट ल्याउनुहुन्छ?
सुँगुर खा।
घर पनि एक्लै जस्तो टाइपमा रहेछ क्या यहाँनिर जस्ट। ल त है बाजे, राम्रोसित बस्नु होला, हामी पनि अब निस्किन आँटेको।
ल ल,
त पछि फेरि भेट्दै गरौँला है त बाजु।
हजुर।
ल गर्नुहुन्छ कि त्यस्तो समयमा होइन, अहिले कति वर्ष हुनुहुन्छ होला?
उमेर
70-80 त भइसक्यो होला
सोध्नु पर्ने है।
ठ्याक्कै यार, बिर्सेँ यार ठ्याक। तर यार लास्टै स्ट्रगल गर्नुहुन्छ नि, तर यस्तोबाट हामीलाई हिँड्न कति हुन्छ होइन, उहाँलाई झन् के हुन्छ होला क्या। सो अब चाहिँ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने थियो। तर यार हाम्रो चाहिँ अहिलेसम्म युट्युबबाट यस्तो आएको छैन, नत्र म सहयोग हानिदिन्थेँ नि कसम भन्छ यार। म लास्टै इमोसनल भइदिएँ नि देखेर। त्यस्तो यस्तोलाई सहयोग गर्नुपर्छ क्या यार। छ्या, यस्तो मेहनत गर्नु हुँदो रहेछ नि यार।
पछि आएपछि केही नगर्ने अनि पाखातिर आउने हो।
अनि तर कसम भनेको यार, म सहयोग गरिदिन्थेँ नि यार, म ठाउँ पैसा नभएर मात्रै हो।
जहाँ गरेको छ।
आमान, हामी ठाउँ चार्ज पनि छैन फोनको, त्यो सबै प्रब्लमहरू छ क्या। एक त माटोक्ने खानालाई पनि हामी ठाउँ पनि पैसा थिएन र हामी पनि यत्तिकै विदाउट मनी ट्राभल गरेर आएका थियौँ। सो त्यही भएर मात्रै हो क्या साथीहरू। सो होइन भने माटोक्ने म ठाउँ अलि युट्युबबाट आइदिएको भए होइन। सो मेरो चाहिँ एडसेन्स के पो भएको छ, सो त्यो हामीले फिक्स हान्नुपर्ने छ। भन्छौ कहाँ गयो? आउन यार, तिमी मलाई झस्का जस्तो गर्छौ यार। सो साथीहरू होइन, मेरो एडसेन्स चाहिँ त्यो भेरिफाई गर्नुपर्ने छ, युके युएस ट्याक्स फर्म यस्तो यस्तो हान्नुपर्ने छ। त्यसपछि साथीहरू हाम्रो चाहिँ युट्युबबाट पेमेन्टहरू आउँथ्यो क्या। सो अहिले चाहिँ आएको छैन, तर अर्कोचोटि आएपछि फिक्स आउँछु क्या साथीहरू यहाँ म दिनको लागि फिक्स, कसम भनेको सहयोग त हान्छु हान्छु क्या। यस्तो यस्तो मान्छेलाई सहयोग गर्नु पऱ्यो त यार साथीहरू। बाप यस्तो कस्तो होइन, अर्कै लाग्यो क्या यार मलाई त, आम्मा भन्नै सकिन्न क्या।
मलाई कसम यस्तै हो नि, यस्तै
क्वेसन सोध्न पनि यार मलाई अर्कै लाग्यो क्या, त्यस्तो के सोध्न भन्ने जस्तो क्या, त्यो देख्दा देख्दा पनि के सोधौँ भन्ने जस्तो क्या, देखिरहेछ मान्छे सोधिरहेछ भन्ने जस्तो क्या त्यस्तो यार। डेन्जरस सिनमा छौँ क्या साथीहरू हामी। यता हेरौँ यस्तो छ पुरै झ्याङ्गै झ्याङ
हो। माथि
माथितिर। ल तिमी हिँड त, डेन्जरस छ एक दुईतिर ऊ हाल्न न कुल्ला। कतातिर सुने होला ल यो आवाज भन त।
थाहै पनि छैन।
डेन्जरस सिन छ क्या। ओइ सुन्तला यहाँ खाछ त फेरि, कसले खा हो? दुई चारवटा सुन्तला खाँदै हिँडेको छ त बा।
यस्तो बाटामा पनि राखिदिनु पर्ने।
अनि त यार कोही आउलान् भनेर हुन्छ नि त यार। तर यो बाटो चाहिँ अलिक खराब रहेछ है, यता त कोही हिँड्दैन नि त होइन, त्यही भएर यस्तै छ यार। अलराइट गाइज, अहिले चाहिँ साथीहरू होइन हामी चाहिँ आफ्नै ट्रिपमा हिँडिरहेछौँ भनौँ न होइन। सो आज साथीहरू होइन हामी चाहिँ यसो हिँडिरहेको थियौँ, 2 घन्टा भइसक्यो ट्रिप गर्न लागेको। अनि बाटो यस्तो हुनुको कारणले अझ चाहिँ हामी बड्डु स्टाइलमा हिँडिरहेछौँ। अब चाहिँ साथीहरू भनौँ न यहाँबाट चाहिँ अब सकिएला जस्तो लाग्दैन, तर पनि हामीले मेहनत चाहिँ छोड्नुहुन्न भन्ने सुनिरहेको थिएँ। भनेपछि मेहनत नछोडेपछि केही होला भन्ने आशा हुन्छ, तर हुन्छ भनेर चाहिँ नसोच्नु होला भन्न चाहेँ, किनकि हुँदैन। तर मेहनत गर्न चाहिँ छोड्नु हुँदैन भन्ने मेरो प्लान थियो। त्यही भएर हामी चाहिँ अहिले हिँडिरहेछौँ आफ्नै ट्रिपमा। सो हेरौँ अब यहाँको सिन यस्तो छ साथीहरू होइन, अहिले चाहिँ हामी जङ्गलमै हिँडिरहेछौँ भन्नुपर्छ। सो अहिले चाहिँ मलाई पिरो पनि लागिरहेछ, किनकि अघि भर्खरै हामीले यो पिरोवाला चटपटे खायौँ नि त। यस्तो यस्तो चिज खाइसकेपछि अहिले चाहिँ बिस्तारै हिँड्नुपर्छ। बाटो चाहिँ यस्तो छ साथीहरू होइन, ओहो मरेला जस्तो छ हो, गाह्रो छ। सो हजुरहरूले सोचिराख्नु भएको होला यस्तो यस्तो सिनमा किन हिँड्न खोज्या, के गर्न खोज्या भनेर। सो यो चाहिँ गर्न खोज्या चाहिँ केही होइन, आज चाहिँ हाम्रो फाइनल डे हो भनौँ न, यस्तै 10-12 दिन भइसक्यो होला ट्रिप हान्न लागेको। बुझौँ न यो कुन ठाउँ हो भनेपछि यो चाहिँ जङ्गलको ठाउँ हो साथीहरू होइन। जङ्गल मतलब हिमालय क्षेत्रको यस्तो यस्तो यहाँ चढेपछि चाहिँ यस्तो तरिकाले हुन्छ। तर हामी यहाँ चढ्न सक्दैनौँ किनकि अहिले चाहिँ केही पनि छैन, भातको नाममा केही पावरै छैन भनौँ न। सोचिराख्नु भएको होला चटपटे खाएपछि पावर आउँछ। नो साथीहरू, चटपटे खाएपछि पावर आउँदैन। अहिले चाहिँ जति पावर थियो सबै सकिसक्यो। अझ यो मोबाइल समात्ने पनि पावर रहेन। मलाई चाहिँ 2 बोतल दारू नै खा जस्तो लागिरहेछ अहिले। सो तर पनि हामीले हिम्मत चाहिँ हार्नुहुन्न भन्ने सुनिरहेको थिएँ, त्यही भएर हिम्मत नहारेर हिँडिरहेको फटाफट। पुरै झ्यापमै छु म त अहिले, 2 बोतल चढाएकै हो, तर यस्तो मजाक पनि हुनुहुन्न। सो अहिले चाहिँ हामी यहाँ टक्क पारेर बस्यौँ। यो चाहिँ हिमालको सबभन्दा सानो चुच्चोमा बस्यौँ क्या साथीहरू। हिमालको चुच्चो चाहिँ ऊ पर छ हेर्नुहोस् साथीहरू। अब चाहिँ म सुतेरै कुरा गर्दो भएँ होइन। सो अब यहाँबाट बढी चाहिँ नसकेला जस्तो छ भनौँ न होइन। सो हाम्रो चाहिँ त्यही धेरै दिन भइसक्यो ट्रिप हान्न लागेको। ए यो लुते जस्तो गरिरहेको छ, यो लुतेको भिडियो पनि को हेर्ला भनेर सोचिराख्नु भएको होला। ठिकै सोचिराख्नु भएको छ साथीहरू, लुते नै हो म त। सो साथीहरू होइन, हाम्रो घर चाहिँ कहाँ छ भनेपछि यो मर्दिन्छ जस्तो छ। सो यतातिर चाहिँ अलिकता पहाडहरू देखियो होइन अलिकति। त्यही हो साथीहरू, हामीले चाहिँ ऊ माथि पुग्नुपर्छ क्या। सो देखिराख्नु भएको छ नि, माथि पुग्ने हो क्या साथीहरू। हाम्रो घर चाहिँ त्यो माथिबाट तल, अहिले त त्यो पहाडको तल तल बसिरहेछौँ, दुईवटा मात्रै मुन्सी र म। यो के लाग्यो यति आम्मान, यो के हो यो यस्तो? सो साथीहरू यो चाहिँ पहाडको कुरो भन्छ होइन। यसलाई चाहिँ अब खुसाउँदाखेरि कति समय लाग्छ भनेपछि त्यही समय बहुत लाग्छ साथीहरू यो खुसाउँदा त। सो सोचिराख्नु भएको होला यिनी ट्यापे नै हुन् भनेर, ठिकै सोचिराख्नु भएको छ साथीहरू। अहिले चाहिँ म ट्यापे नै छु। राति निन्द्रै पुगेन क्या यार, आँखा रातो देखिरहेछ होला होइन। यो चाहिँ चान्चुने भ्यू नसम्झिनु होला, फेरि यसले ए यस्तो फाल्टु फाल्टु भ्यू देखाछ, कहाँ कहाँ घुम्या छ, फाल्टु मान्छे रहेछ भनेर सोचिराख्नु भएको होला। सोच्न चाहिँ अब ठिकै सोचिराख्नु भएको छ जस्तो लाग्यो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
एकतिरबाट भोक लागेर आफत भइरहेको छ, बोलौँ कि नबोलौँ भनेर यस्तो यस्तै तरिकाले गइरहेछ कि। अहिले त भोइस छैन होला, भोइस आए पनि एकचोटि पावर आउँछ होला, नत्र एकचोटि सोलो। मिडियमको भोइस छैन अहिले, किनकि अलिकति अहिले साह्रो छ, बुझौँ न कुराकानी होइन। सो त्यही हो। अहिले साथीहरू यो यस्तै हिँडिरहेछौँ हामी। यहाँबाट खस्नुहुन्न है साथीहरू, खस्नुहुन्न, मैले पहिल्यै भनिदिन्छु, खसेपछि फेरि मेरो जिम्मेवारी छैन है त। सो फ्यामिली राम्रो बाटो छ, फ्यामिली राम्रो, हजुरहरू पनि यस्तो बाटोमा हिँड्नुहोस् भन्न चाहेँ, किनकि यो बाटोमा हिँडिसकेपछि सबै मान्छे पल्किनुपर्छ। लाइक सेयर र सब्सक्राइब त गरिराख्नु भएको छैन होला, thank you so much त्यसको लागि नगरिदिएकोमा, किनकि साथीहरू तपाईँहरू लास्टै च्वाक हुनुहुन्छ, त्यही भएर गर्नुहुन्न थाहा छ। अनि पछि यताको भ्यू हेर्नुहोस् यस्तो छ। त्यो खोलामा पुगिसकेपछि हामीले त्यहाँ आराम गर्दैनौँ, किनकि साथीहरू हाम्रो एउटा आज नेक्स्ट लेभल अर्कै काम छ। आजको चाहिँ यो झ्याउ लाग्दो भलक भइरहेको होला, तर यो भिडियो युट्युबमा आयो भने त हजुरहरूलाई हेर्न मालामाल भइहाल्छ, आएन भने त परिसानको कुरा हो नि त। यस्तो भिडियो हालेन यो बाङ्गेले भनेर सोच्नुहुन्छ फेरि, त्यही भएर यो भिडियो आउला कि नआउला म आफै चकित परेर आएको छु, किनकि अहिले चाहिँ म अर्कै अवस्थामा छु। यो भिडियो हालेपछि चाहिँ युट्युबमा भाइरलै भइहाल्ला जस्तो छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यसमा चाहिँ त्यही 20 मिलियन जति भ्युज आइहाल्छ
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यो भिडियो हालेपछि। नहालेपछि त अब घाटा मलाई छ। त्यही हो गाइस, अब चाहिँ धेरै के बोल्न सकिँदैन होइन। कहाँ हेरिरहेछ यो बाङ्गेले भनेर सोचिराख्नु भएको होला। अहिले चाहिँ साथीहरू म बाटैमै हेरिरहेको छु, किनकि यो भिडियो युट्युबमा आउँदैन होला सायद लगभग। अनि यस्तै छ। अनि साथीहरू यो खोला है त, खोलामा चाहिँ हाम्रो पानी पनि छैन रहेछ। सो त्यही भन्न चाहेँ, मेरो फ्यामिलीहरू त केही पनि छैन यतातिर। सो जाडो लाग्यो फ्यामिली, जाडो लाग्यो। अहिले चाहिँ ज्याकेट पनि लगाएको छु मैले, तर पनि जाडो अलगै लेभलमा छ। सो त्यही नै हो गाइस, त्यही नै हो। म त आजको भिडियोलाई समाप्त पनि नगरौँला जस्तो लाग्यो, किनकि नेक्स्ट लेभल यति पावर छ आज मसित। सो त्यही हो फ्यामिली। ल हजुरहरूलाई यो भिडियो राम्रो लागेन होला, राम्रो लाग्यो होला, पक्कै पनि 100मा 1% नै राम्रो लाग्यो होला, त्यही भन्न चाहेँ। सो भ्लगलाई यतै व्यवस्थापन हान्नुपर्छ जस्तो लाग्यो। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। के यो पारा यो दारू खाएर बोलिरहेको छ है, दारू खाएर यो मान्छेको चलन ठिक छैन है, ठिक छैन भनेर सोचिराख्नु भएको होला। त्यस्तो चाहिँ नसोच्नु होला होइन। अहिले चाहिँ म यतातिर बाँदर ओइ कसम धन्नै पल्टेको यार म। सो आजको भ्लगलाई यतातिर व्यवस्थापन हान्नुपर्छ। सो हजुरहरूलाई आजको यो भ्लग त राम्रो लागेन होला, खोइ सायद युट्युबमा आउँछ कि नै यो भिडियो, गाह्रो छ। त्यही हो साथीहरू, युट्युबमा नआएपछि त त्यही ठिकै छ, आए पनि ठिकै छ। अब यो मान्छेले नराम्रो नराम्रो भिडियोहरू हाल्दैन भनेर सोचिराख्नु भएको होला। आउँछ साथीहरू, आउँछ। ल बाई है, त्यस्तै छ ल।